तपाईलाई रातमा निन्द्रा लागेन, अपनाउनुहोस् यी उपायहरू। तपाईलाई निकै नै उपयोगी हुने भिडियोहरू हामीले प्रत्येक दिन लिएर आइरहेका छौँ। कृपया यस्तै भिडियो र अन्य ताजा जानकारीको लागि हाम्रो युट्युब च्यानल जनबोलीलाई आजै सब्स्क्राइब गर्नुहोला। आउनुहोस् अब सुरु गरौँ निन्द्रा कसरी लगाउने भन्ने बारे। कहिलेकाहीँ निदाउने अथक प्रयास गर्दा पनि निन्द्रा लाग्दैन। बढ्दो प्रदूषण, व्यस्त जीवनशैली, आहार विहार, आनी बानीका कारण धेरै मानिसको निन्द्रा बिथोलिएको छ। यसरी निन्द्रा गुमाएका मानिसहरू रातभर निदाउन सक्दैनन्, तर बिहान पख भुसुक्क निदाउँछन्। हामीले बारम्बार सुनेका छौँ, समयमै निदाउन सक्ने मानिसले आफ्नो नियमित काम पनि प्रभावकारी रूपमा गर्न सक्छ। तर ओछ्यानमा पल्टेको घन्टौंसम्म निन्द्रा आउँदैन। त्यसैले उनीहरू हरेक बिहान उठ्न सक्दैनन्, आफ्नो काम ऊर्जासहित गर्न पनि सक्दैनन्। काम लागेपछि त झनै आँखा पोल्ने, एकहोरो हुने, निन्द्राले कार्यकक्षमा नै झुल्ने लगायतका समस्या देखिन थाल्छन्। समयमै निन्द्रा आओस्, निन्द्रा पुर्याएर काममा राम्रो पर्फर्मेन्स दिन सकौँ भन्ने दबाब र चाहना सबैमा हुन्छ। तर माथि उल्लेखित समस्याका कारण धेरै मानिसहरू व्यवस्थित जीवन जिउनबाट चुक्छन्। अझ धनाढ्य परिवारमा निदाउनको लागि हरेकलाई क्याप्सुलको आवश्यकता पर्छ। कतिपय सेलिब्रेटी मदिरा र क्याप्सुल मध्ये एक बिना सुत्नै सक्दैनन्। यसका अलावा तन्नेरीहरू भविष्य, प्रेम सम्बन्ध, साथीभाइ र सामाजिक सञ्जालका विभिन्न एपमा घन्टौं बिताएर बस्ने भएका कारण उनीहरूलाई निन्द्रा अपुग हुन्छ। यो समस्या समाधानका लागि हामीले केही टिप्सहरू तपाईहरूलाई लिएर आएका छौँ। कसरी सकिन्छ रातमा समयमै निन्द्रा पाउन? घामको ताप ताप्नुहोस्। समयमै ठिक मिठो निन्द्रा पाउनको लागि घाम ताप्नु आवश्यक छ। एक त सूर्यको किरणबाट प्राप्त हुने भिटामिन डी शरीरको लागि अत्यावश्यक कुरा हो। अर्कोतर्फ घाम ताप्ने बानीले साँझमा समयमै आराम लिन पनि मद्दत मिल्छ। व्यायाम आवश्यक छ। जसरी हामी भोक लागेको बखत खाना खान्छौँ, त्यसै गरी शरीरले माग गरेपछि तपाईले शारीरिक अभ्यास राम्ररी गर्नुहुन्छ, पर्याप्त समय दिनुहुन्छ भने क्रमिक रूपमा तपाईको खानपान बदलिन थाल्छ र तपाईलाई राम्रो निन्द्रा पर्छ। त्यसैले बिहान या साँझ तपाईलाई कुन समय अनुकूल हुन्छ, आजैबाट व्यायाम सुरु गर्नुहोस्। राम्रो निन्द्रा चाहनुहुन्छ भने साँझमा व्यायाम गर्नुहोस्। Institute of Human Movement Science and स्पोर्टका अनुसन्धानकर्ताहरूले सुत्नुभन्दा 4 घण्टा अघि व्यायाम गर्दा गजबको निन्द्रा आउने उल्लेख गरेका छन्। अत्यधिक कफी, क्याफिन सेवन नगर्ने। बिहान उठ्ने बित्तिकै खानापछि दिउँसो, रातमा, साँझमा मानिसलाई भेटघाट गर्दा होस्, चिसोले सताएर हामी चिया कफी खाने गर्छौँ। तर याद राख्नुहोस्, एकपटक 100 मिलिग्राम क्याफिन पिउनु भयो भने यसको असर शरीरमा 7 घण्टासम्म रहन्छ। अझ विद्यार्थीले पढ्नको लागि निन्द्रा नलागोस् भन्दै क्याफिनको सेवन गरिरहेका पनि हुन्छन्। कतिपयले खाना खाने बित्तिकै कफी पनि लिन्छन्। तर याद राख्नुहोस्, कफी दिनमा एक कप बाहेक स्वास्थ्यका लागि राम्रो हुँदै होइन। सुत्ने बेलामा मात्रै ओछ्यानमा जाने। चिकित्सकले बारम्बार सुझाएका छन्, ओछ्यानको प्रयोग सुत्ने बेलामा मात्रै गर्नुहोस्। जब तपाईँ ओछ्यानमा बसेर खाने, खेल्ने, मोबाइल चलाउने जस्ता क्रियाकलाप गर्नुहुन्छ, तब तपाईँको निन्द्रा झनै हराउँछ। अर्थात् सुत्ने बेलामा पनि तपाईँको निन्द्रा पटक्कै आउँदैन। त्यसैले खाना खाएको 2-3 घण्टापछि मात्रै ओछ्यानमा जानुपर्छ। खाना समयमै खानुहोस्। अरूको कुरा काट्न, अनावश्यक गफ गरेर बस्न छोड्नुहोस्। मोबाइलमा धेरै बेर नझुमिनुहोस्। प्रविधिको उचित प्रयोग गर्नुहोस्। हरेक बिहान बेलुका दाँत माझ्नुहोस्। सुत्ने बेलामा उपयोगी पुस्तकहरू पढ्नुहोस्। ओछ्यान सफा, आनन्दमय, राम्रो सजावट गर्नुहोस्। निदाउन शरीरलाई 16 देखि 18 डिग्री सेल्सियस तापक्रम उचित हुन्छ। सकभर आफ्नो ओछ्यान त्यस्तो बनाउनुहोस्। तन्ना, सिरक जस्ता कुरा नरम किसिमका एवं सुन्दर रङका छनौट गर्नुहोस्। ठिक साइडमा मात्र सुत्ने गर्नुहोस्। पाहुनालाई आफ्नो बेडमा नसुताउनुहोस् वा त्यो कोठामा अनुमति नै नदिनुहोस्। सुत्ने समयमा नकारात्मक कुराहरू नसोच्नुहोस्। रातको समयमा डरलाग्दा कथा, भूतका स्टोरी, अशान्त हुने कुराहरू गर्दै नगर्नुहोस्। यति गर्नुभयो भने तपाईँको निन्द्रा पक्कै पनि आउँछ। तपाईलाई पनि यो भिडियो उपयोगी हुन्छ होला। यस्तै भिडियो र ताजा जानकारीको लागि आजै जनबोलीलाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला।